नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई मर्जरमा जान दबाव सिर्जना गरेसँगै सो सम्बन्धी प्रारम्भिक समझदारी गर्दा कम्तीमा 15 वाणिज्य बैंकको सेयर कारोबार रोकिन सक्ने सम्भावना देखिएको छ। सोमबारसम्म 3वटा वाणिज्य बैंकको मर्जर सम्झौताले सेयर कारोबार रोकिएको छ। राष्ट्र बैंकमा मर्जर प्रतिबद्धता व्यक्त गर्ने अन्य एक दर्जन वाणिज्य बैंकको पनि सम्झौतापछि सेयर कारोबार रोकिन सक्ने अवस्था आउने सम्भावना देखिएको हो। मर्जरका कारण अहिलेसम्म एनएमबी, ग्लोबल आइएमई र जनता बैंकको सेयर कारोबार रोक्का भइसकेको छ। नेपाल राष्ट्र बैंकमा आइतबारसम्म मर्जरको लिखित प्रतिबद्धता व्यक्त गर्ने वाणिज्य बैंकहरूको संख्या 15 पुगेको छ। यसरी प्रतिबद्धता व्यक्त गर्ने बैंकहरूमा NMB Bank, Mega Bank, Nepal Investment Bank, Civil Bank, NIC Asia Bank, Century Bank, Nepal SBI Bank, Kumari Bank, Himalayan Bank, NCC Bank, Sunrise Bank, Citizens Bank, Laxmi Bank, Sanima Bank र माछापुच्छ्रे बैंक रहेका छन्। राष्ट्र बैंकले असार 27 गते ल्याउन लागेको मौद्रिक नीति अगाडि नै मर्जरका बारेमा ठोस लिखित प्रतिबद्धता पेश गर्न निर्देशन दिएपछि मर्जरमा आफूहरू तयार रहेको र मर्जर समिति गठन गरिएको जानकारी सहितको लिखित प्रतिबद्धता लिएर बैंक तथा वित्तीय संस्थाहरू धमाधम नेपाल राष्ट्र बैंक पुग्न थालेका हुन्। राष्ट्र बैंकका अनुसार साङ्ग्रिला डेभलपमेन्ट बैंक र लघुवित्त बैंकर संघले पनि मर्जर तथा एक्विजिसनमा जान प्रतिबद्धता रहेको भन्दै केन्द्रीय बैंकमा प्रतिबद्धता जनाएको छ। बैंकहरूले धमाधम आफ्नो सञ्चालक समितिको बैठक राखेर साझेदारी खोजी द्विपक्षीय र बहुपक्षीय छलफलहरू तीव्र पारिरहेका छन्। उनीहरूमध्ये केहीले असार 27 गते मौद्रिक नीति आउनुभन्दा अगावै मर्जर सम्झौता गर्न सक्ने बलियो सम्भावना छ।